तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 243 पछिका चौपाईमा ध्यान दिनुहुनेछ। सानुज मिले पल महु सब काहू, कीन्ह दूरि दुखु दारुन दाहु। यह बड़ि बात राम कै नाहीं, जिमि घट कोटि एक रबि छाहीं। मिलि केवटिहि उमगि अनुरागा, पुरजन सकल सराहहिं भागा। देखी राम दुखित महतारी, जनु सुबेलि अवलीं हिम मारी। स्वाध्यायमा यो प्रसंग चलिरहेको छ कि चित्रकूटमा भरतजी आफ्ना भाइका साथमा, निषाद राजका साथमा त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेपछि श्री रामजीलाई, श्री लक्ष्मणजीलाई भेट्नुभयो। सबै ऋषिमुनिहरूलाई प्रणाम गर्नुभयो, अभिवादन गर्नुभयो। श्री सीताजीको चरण रजलाई आफ्नो शिरमाथि राख्नुभयो। सबैको व्यवहारमा कुनै प्रतिकूलता देख्नु भएन भरतजीले, कसैको व्यवहार प्रतिकूल छैन। यो सब देखेपछि बल्ल भरतजीको मन शान्त भयो। सबैले त सहज व्यवहार गरिरहेका छन्, आफ्नो स्वाभाविक प्रेम प्रदर्शित गरिरहेका छन्। अनि जब सुन्नुभयो निषाद राज केवटका मुखबाट यी भरतजी महाराजका साथ त गुरु वशिष्ठ आउनु भएको छ, गुरु वशिष्ठका साथमा सबै माताजीहरू आउनु भएको छ, माताजीहरू साथमा अयोध्यावासीहरू, त्यहाँको सेना, सेनापति, मन्त्री, यी सबै आएका छन्, हजुरको दर्शनको लालसा राखेका छन्। गुरु पनि आउनुभयो, माताजी पनि आउनु भएको छ। यो सुन्नासाथ जस्तो अवस्थामा श्री रामजी हुनुहुन्थ्यो त्यहाँको जिम्मा शत्रुघ्नलाई दिएर आफू चाहिँ दक्रेर अगाडि बढ्नुभयो। गुरुदेवका नजिक पुगेपछि त्यहाँ टाढैबाट प्रणाम गर्नुहुन्छ।
अनि श्री रामजी र श्री लक्ष्मणजीलाई प्रणाम गरिराखेको देखेर वशिष्ठजी गएर उठाएर आफ्ना हृदयमा लगाउनुहुन्छ। त्यसपछि परिचय भयो निषाद राजका साथमा पनि। निषाद राजले पनि आफ्नो नाम लिएर प्रणाम गर्नुभयो, तर वशिष्ठजीले आफ्ना हृदयमा केवट राजलाई लगाएको चित्रण पनि यहाँ गरिएको छ। श्री रामजी लक्ष्मणजीका साथमा जति अयोध्याबाट आएका मानिसहरू थिए सबैका साथमा भेट गर्नुभएको छ। अनि यो भेट पनि दिव्य भेट रहन्छ, अलौकिक भेट रहन्छ। किन भनेपछि सानुज मिली पल महु सब काहू। श्री रामजीले एक पलमा सबैका साथमा भेट गर्नुभयो। सबैलाई यही लाग्यो कि भगवान त श्री राम त हामीलाई नै या भनौँ मलाई नै सबभन्दा पहिले भेट्न आउनु भएको हो। यस प्रकारले सबैलाई सन्तुष्ट गर्नुभयो। तब यहाँनिर तुलसीदासजीले लेख्नुभयो, यो भगवानका लागि श्री रामका लागि यो कुनै नौलो कुरा होइन, यो कुनै अनौठो कुरा पनि होइन। मिलके वटही उमगी अनुरागा, मिलके वटही, त्यहाँ सबै अयोध्यावासीले बडा प्रेमका साथमा केवट राजसँग पनि भेट गरे। अनि केवटसँग भेट गर्दा सबैका मनमा अत्यधिक प्रेम उम्लेर आएको छ। उमगी अनुरागा, अनुराग माने प्रेम, स्नेह उम्लेर आएको छ। पुरजन सकल सराही भागा। अब स्थिति यो रह्यो, अयोध्यामा हामी बसेर पनि हामीले श्री रामजीको सेवा गर्न पाएनौँ, तर यो वनमा बस्नेवाला यो केवट यो रामजीको सखा बन्न पुगेको छ। यसले श्री रामजीको सेवा गर्न पायो, यस कारणले यो बडा भाग्यमानी हो। अनि यसलाई भेटेपछि हामी पनि भाग्यमानी रहेछौँ, जसले भगवानका भक्तलाई, श्री रामजीका भक्तलाई भेट्न पायौँ। पुरजन सकल सराहहि भागा। सबै पूर्ववासीहरूले भाग्यको सराहना गरे। देखी राम दुखित महतारी। हेर्नुस्, श्री रामजी आफ्ना कान्छा भाइ लक्ष्मणका साथमा सबभन्दा पहिले कोसँग भेट गर्नुहुन्छ? गुरुदेवसँग, ऋषि वशिष्ठसँग भेट गर्नुभयो। त्यसपछि कोसँग भेट गर्नुभयो? अयोध्याबाट आएका जति पनि स्त्री पुरुषहरू थिए सबैका साथमा भेट गर्नुभयो। अब श्री रामजीको दृष्टि अब माताजीकातिर गयो। अनि माताजीका तर्फ दृष्टि जाँदा देखी राम, अब रामजीले देख्नुभयो के दुखित महतारी। सबै माताजीहरू बडा दुखी हुनुहुन्छ। जनु सुबेली अबली हिममारी। अहिले त कस्तो देखिए, एक पंक्तिमा लगाएका लहराहरू शीतको समयमा हिमपात भएका कारणले, तुसारो परेका कारणले एकै पंक्तिबद्ध रहेका लहराहरू मानव तुसारोको मारले जो पहिले सुन्दर हराभरा थिए अब उनको हराभरा यो सबै नष्ट भयो, मानौ ती सुकेका होउन्। भाव त त्यस्तै गयो। पहिले आउँदाखेरि जुन रूपमा देख्नु भएको थियो, अब त रूप फेरिएको छ। अहिले त सबै महाराजको मृत्युको शोक मनाइरहेकै छ। सबैले शोक मनाइरहँदा दृश्य पनि त फेरिने भयो नि त। तब यहाँ भन्नुहुन्छ जनु सुबेली, मानौ सुन्दर बेली लहरा अवली, अवली भने यिनको जो पंक्ति छ, अवलीको अर्थ पंक्ति भयो। यो पंक्तिमा हिम मारी, हिमको तुसारोले मारिदिएको छ। मिली केवटहि उमगी अनुरागा, पुरजन सकल सराहहि भागा। देखी राम दुखित महतारी, जनु सुबेली अवली हिम मारी। प्रथम राम भेटी कैकेयी, सरल सुभाय भगति मति भेई। पग परि कीन्ह प्रबोधु बहोरी, काल करम विधि सिरधरी खोरी। प्रथम राम भेटी कैकेयी। यस्तो मनवाला त श्री राम मात्रै हुन सक्नुहुन्छ, जसका कारणले 14 वर्षका लागि वनमा निर्वासित जिउनु पर्ने अवस्था छ। त्यो भेट गर्ने बेलामा माताहरूको श्रेणीमा सबैभन्दा पहिले उनै कैकेयीलाई प्रणाम गर्नुभयो। कैकेयीका समक्ष गएर सोधपुछ, हाल खबर, कुशलता सोध्नु भएको छ। प्रथम राम भेटी कैकेयी, सबैभन्दा पहिले कैकेयीसँग भेट गर्नुभयो। सरल सुभाय, सरल स्वभाववाला, सुभाय स्वभाववाला, भगतिमती भक्तिको बुद्धिवाला, ती रामजीको सन्निधिमा उनको पनि अब बुद्धि त्यस्तै भयो। अब सरल बुद्धिवाला भइन्, किनकि अहिले संगति श्री रामजीको पर्यो, त्यही अनुसारको बुद्धि भयो। पग परि फेरि श्री रामजी चरणमा पर्नुभयो। किन प्रबोध बहोरी, बहोरी त्यसपछि चरणमा प्रणाम गरेपछि किन प्रबोध, अनेक प्रकारले आफ्नो कुरा वा ज्ञान त्यो दिनुभयो। प्रबोधको अर्थ त ज्ञानै हुन्छ। श्री रामजीले माता कैकेयीलाई आफ्नो तरिकाले ज्ञानका रूपमा सान्त्वना दिनुभयो। अनि के भन्नुभयो? काल समयका कारणले, समयका चक्रका कारणले यस्तो भएको हो माता। कर्म, यसमा हजुरको मेरो केही दोष छैन, कहीँ कहिलेका कर्म यस्तै रहे होला। विधि शिरधरी खोरी, हामीले के गर्न सक्छौँ र माता? जस्तो विधाताले हाम्रो भाग्यमा लेखिदियो हामी त्यस्तै गर्ने हौँ। त्यसैले हजुरको न दोष न मेरो दोष, यो त विधाताको खेल हो। विधाताका खेलका अनुसारले हामी चलिरहेका छौँ। त कसरी सान्त्वना दिनुभयो? समय यस्तै भयो, कहीँ हाम्रा कर्म रहे होलान्, विधि शिर धरी खोरी, विधिका शिरमा सारा दोष लगाइदिनु भयो।
विधि शिरधरी, विधाताका शिरमा धरी लगाइदिनु भयो, धारण गराइदिनु भयो। के खोरी? खोरीको अर्थ भयो दोष। यानि यहाँ यो भन्नु भएन हजुरले यसो भनेका कारणले म यहाँ वनमा आए, यसो चाहिँ भन्नु भएन। यो त विधाताले कहीँ यस्तो हाम्रो भाग्य बिगारिदियो जसका कारणले म यहाँ वनमा आएको छु। प्रथम राम भेटी कैकेयी, सरल सुभाय भगति मति भेई। पग परिकीन प्रबोधु बहोरी, काल करम विधि शिर धरि खोरी। भेटी रघुवर मातु सब, करी प्रबोधु परितोष। अम्ब ईश आधीन जगु, काहुन देय दोष। भेटी रघुवर मातु सब, कैकेयीजीलाई भेट्नुभयो। त्यसपछि के लेखियो? भेटी रघुवर रामजीले भेट्नुभयो, मातु सब, यो ध्यान दिनु होला, सबै माताहरूसँग भेट गर्नुभयो। करी प्रबोध, उनीहरूलाई आफूले जे सम्झाउन सक्नुहुन्थ्यो, जसरी बुझाउन सक्नुहुन्थ्यो त्यसरी सम्झाउनु भयो। अनि जसरी उनीहरू जे जे बोलेर सन्तुष्ट भए, करी परितोष, उनीहरूलाई सन्तुष्ट गराउनु भयो। अम्ब हे माता, ईश आधीन जग, जगु माने यो संसार मेरा र हजुरका अधीनमा होइन, यो संसार त ईश आधीन, ईश्वरका अधीन छ। परमात्माका अधीन रहेको यो संसार काहुन देय दोषु, जब परमात्माका अधीन छ त यसलाई दोष दिनु, उसलाई दोष दिनु, यसले यस्तो गर्यो, यसले उस्तो गर्यो, यो दोष दिनु बेकार हो। एउटा शिक्षा त यहाँबाट हामीले के लिनु पर्दछ भनेपछि कसैले पनि कुनै कुराका लागि कसैलाई पनि दोष दिनु हुँदैन। यो सबै ईश आधीन जग, यो सारा संसार ईश्वरका अधीन हो। अनि हामीहरूले यो त्यो गरेको के हो त भने हामी त कठपुतलीका जस्ता यी खिलाडी हौँ, जुन बेला जस्तो हातले नचाइदियो त्यस्तै नाच्नु पर्ने हाम्रो बाध्यता छ। एउटा नाटकमा आउनेवाला कलाकारले भित्र जान्छ, आफ्नो वेश अनेक अनेक थरीको बनाउँछ। कहिले एउटा कलाकार मञ्चमा राम बन्दछ, कहिले त्यही कलाकार मञ्चमा रावण बन्दछ, कहिले त्यही कलाकार दशरथ बन्दछ, कहिले त्यही कलाकार अर्को पात्रका रूपमा त्यो बन्दछ। हो त्यो एउटै, एकै मञ्च, एकै मानिस, तर वेशभूषा फरक, परिस्थिति फरक। त्यस अनुसारले जस्तो निर्देशन गरियो त्यो कलाकार त्यस्तै बन्न तयार भयो। त्यसैले श्री रामजीले यस प्रकारले सम्झाउनु भयो। यो ज्ञान हामीले पनि त्यही अनुसारको लिनु पर्दछ। यस संसारमा जस्तो गर्न हामीलाई भनियो त्यही गर्दै कसैलाई पनि दोष नलगाउँदै आफू अगाडि बढ्न सिक्नु पर्दछ। भेटी रघुवर मातु सब, करी प्रबोधु परितोष। अम्बयेश आधीन जगु, तिय पद बन्दे दुहु भाई, सहित विप्रतिय जे संग आई। गंगा गौरी सम सब सनमानी, देहि अशेष मुदित मृदुवाणी। गुरुतिया पद बन्दे दुहु भाई, दुहु भाई श्री रामजी र लक्ष्मणजी। यहाँ दुहु भाई भन्नाले रामजी र लक्ष्मणजी हो। त्यहाँ अरू को भाइ उपस्थित छन्? भरतजी उपस्थित छन्। शत्रुघ्नजी हुनुहुन्छ कि नै? शत्रुघ्नजी हुनुहुन्न। शत्रुघ्नजी त सीताजीका साथमा पर्णकुटीमा बसिराख्नु भएको छ। अब यहाँ दुवै भाइले गुरतीय पद बन्दे, गुरु माताको चरण कमलमा प्रणाम गरे। गुरु माता भन्नाले गुरु वशिष्ठजी, अनि वशिष्ठ पत्नी भन्नाले अरुन्धतीजीका चरण कमलमा प्रणाम गरे। सहित विप्रतीय, सहित विप्रतीय, एक्लै गुरु मातालाई प्रणाम गरेन। सहित विप्रतीयको अर्थ भयो विप्रतीय ब्राह्मण पत्नीहरू अरू जो जो जेसँग आई, जो साथमा आएका थिए उनीहरू सबैलाई पनि वन्दना गरे। गंगा गौरी सम सब सन्मानी, सबैलाई श्री रामजीले सम्मान गर्नुभयो। गंगा गौरी सम कसरी मान्नुभयो, के सम्झनुभयो? गंगा जस्तै यिनीहरू पवित्र हुन्, गौरी जस्तै आराध्या हुन्। श्री रामजी शिवजीको र पार्वती माताको पूजा गर्ने गर्नुहुन्छ। अब यहाँ गौरीसम्म भन्नाले जसरी म मेरी आराध्या देवी गौरीको पूजन गर्दछु, त्यस्तै मेरा लागि यी सबै ब्राह्मण पत्नीहरू हुन्। गंगाको अर्थ यहाँ भयो गंगाजीका समान यी सबै पवित्र छन् अनि गौरीजीका समान यी सबै पूज्या हुन्। सब सन्मानी, सबैलाई त्यही अनुसारले पवित्र र पूज्य मानेर सम्मान गर्नुभयो। देहि अशेष मुदित मृदुवाणी, माताजीहरूले पनि मुदित बडा प्रसन्न भएर मृदुवाणी कोमल स्वरमा श्री रामजी र श्री लक्ष्मणजीलाई आशीर्वाद दिए। गुरतीय पद बन्दे दुहु भाई, सहित विप्रतिय जे संग आई। गंगा गौरी सम सब सन्मानी, देहि अशेष मुदित मृदुवाणी। गही पद लगे सुमित्रा अंका, जनु भेटी सम्पति अतिरंका। पुनि जननी चरणनि दो भ्राता, परे प्रेम व्याकुल सब गाता। गही पद लगे, गही पद लगे, गही समातेर पद लगे पाउमा प्रणाम गर्नुभयो, पाउमा लाग्नुभयो, झुक्नुभयो। कसका? सुमित्रा, सुमित्रा माताका पाउलाई स्पर्श गरेर प्रणाम गर्नुभयो। अनि त्यसपछि लगे अंका, हृदयमा लाग्नुभयो।
जनु भेटी मानौ भेटेको छ सम्पत्ति कसैले अतिरङ्का, कसले? जो ज्यादै दरिद्र छ, जो ज्यादै निर्धन छ, त्यसले यदि अकुत सम्पत्ति कहीँनिर प्राप्त गर्यो भने कति प्रसन्न हुन्छ होला। त्यस्तै श्री राम लक्ष्मणजीले माता सुमित्रालाई भेटेपछि त्यसै किसिमको अनुभूति गरे। पुनि जननी चरननि दौ भ्राता, पुनि त्यसपछि जननी चरणनी, जननी भनेपछि अब हामीले अर्थ निकाल्नु पर्यो। जननी भन्नाले यहाँ को भयो? रामजीकी जननी, अर्थात् कौशल्या माताका चरणनी चरणहरूमा दौ भ्राता परे, दुवै भाइहरू पल्ट्नुभयो, पल्टिनु भयो। प्रेम व्याकुल सब गाता, प्रेमले व्याकुल भएका सबै अङ्गका साथमा कौशल्या माताको चरणमा पल्टिनु भयो। गही पद लगे सुमित्रा अंका, जनु भेटी सम्पति अतिरङ्का। पुनि जननी चरननि दो भ्राता, परे प्रेम व्याकुल सब गाता। अति अनुराग अम्ब उर लाए, नयन स्नेह सलिल अनवाए। त्यही अवसर कर हर्ष विषादु, किमि कवि कहे मुख जिमि स्वादु। अति अनुराग, अति ज्यादै अनुराग प्रेमका कारणले अम्बा माता कौशल्याले उरलाई आफ्नो छातीमा लगाउनु भयो। कस कसलाई? रामजी र लक्ष्मणजी दुवैलाई। अनि आफ्नो छातीमा लगाउँदा नयन स्नेह प्रेमका कारणले आँखाबाट निस्केका अश्रुले रामजीलाई नुहाइदिनु भयो। नयन स्नेह, प्रेमले आँखाबाट यति अश्रु बगे, त्यो प्रेमका अश्रुका द्वारा सलिल अनवाए दुवैजनालाई, रामजीलाई त्यस्तै लक्ष्मणजीलाई नुहाइदिनु भयो। त्यही अवसर कर हर्ष विषाद, त्यस बेला भएको हर्ष शोक यो दुवै स्थिति किमी कवि कहे, साधारण मानिसको त कुरै छोडिदिनुहोस्, कुन कविले यसको वर्णन गर्न सक्छ? जुन हर्ष र शोकको स्थिति उत्पन्न भयो। कहे मुख जिमी स्वादु, ल भन्नुहोस् त, एउटा लाटोले कुनै भोजनको स्वाद लिएछ, अब लाटोलाई भनेछ, भन त बाबु कस्तो भयो यो भोजन? अब त्यो लाटोले के भन्छ? केही भन्न सक्छ? लाटोले केही बोल्न सक्दैन। बस यो यस्तै भयो, लाटोलाई थाहा छ स्वाद कस्तो छ, तर बोल्न सक्दैन। त्यस्तै यहाँ पनि श्री रामजी श्री लक्ष्मणजीको जो माताजीहरूका साथमा जो मिलन भयो, यो मिलनको बेला भएको हर्ष र शोक दुवै, यसका बारेमा कसैले भन्न सक्दैन। अब यहाँ हजुरहरूका लागि प्रश्न एउटा छ, त्यहाँ कति माताजीहरू रामजीलाई भेट्न वनमा गएका थिए भन्नुहोस् त? यही मैले पहिले भनेको थिएँ, हजुर अलिकति ध्यान दिनुहोस् है, के भनेको थिएँ अब हेर्नुहोस्। प्रथम राम भेटी कैकेयी, कैकेयीलाई भेट्नुभयो, कैकेयी मातालाई। कैकेयी मातालाई भेटेपछि दोस्रोमा हेर्नुहोस् 244 नम्बरको दोहा, भेटी रघुबर मातु सब। अन्य माताजीहरू पनि जति सबै माताजीहरू थिए उनीहरूलाई पनि श्री रामजीले भेट्नुभयो। कैकेयी माता, अन्य माताजीहरू। अब हेर्नुहोस् त्यसपछि तल गएर हेर्नुहोस्, गही पद लगे सुमित्रा अङ्का। अन्य माताजीहरूलाई भेटिसकेपछि अब सुमित्रा मातालाई भेट्नु भएको छ। अब तल जानुहोस्, पुनि जननी चर ननी दौ भ्राता। त्यसपछि कौशल्या माताका चरणमा पल्टिनु भयो। त अर्थ यी के भयो भने यी तीन मुख्य रानीहरू थिए। महाराज दशरथका प्रमुखका रूपमा कौशल्याजी, कैकेयीजी, सुमित्राजीको विशिष्ट स्थान थियो। उहाँहरूका अतिरिक्त पनि अन्य रानीहरू थिइन्। यो चाहिँ यहाँबाट पुष्ट भयो। यो सबै ठाउँमा लेखिएको छैन, तर त्यसलाई कहाँबाट पुष्ट गरियो मैले हजुरहरूका सामुन्ने निवेदन गरिसकेँ। अति अनुराग अम्ब उर्लाए, नयन स्नेह सलिल अनवाए, त्यही अवसर कर हर्ष विषादु, किमि कवि कहे मूक जिमि स्वादु, मिलि जननी सानुज रघुराउ, गुरसन कहेउ के धारिय पाऊ, पुरजन पाई मुनि सनियोगु, जल थल तकी तकी उतरे लोगु। मिली जननी, जननी माताहरूसँग भेट गरेपछि सानुज रघुराउ लक्ष्मणजीका सहित रघुराउ श्री रामजीले गुरसन कहेउ, गुरुसँग निवेदन गर्नुभयो। कहेको अर्थ भन्नुभयो, तर यहाँनिर गुरुको आदरका कारणले हामीले के शब्द राखौँ, निवेदन गर्नुभयो कि धारिय पाऊ, हजुर अब आश्रममा सवारी होस्, धारिय पाऊ हजुरको पाउ कष्ट गरियोस्। पुरजन पाई मुनि सनियोगु। अब अरू जो नगरवासीहरू थिए कम कमै भए त हिँड्नुहोस् भन्न पनि मिल्थ्यो। अब पुरजन त लाखौंको संख्यामा त्यहाँ गएका छन्। पुरजन पाई मुनिस नियोगु, मुनिस वशिष्ठजी महाराजको नियोगु आज्ञा पाएर, नियोगुको अर्थ हो निर्देशन, निर्देशन प्राप्त गरेर जल थल तकी तकी, अब जलथल कहाँ पानीको व्यवस्था छ, कहाँ थल, थल माने जहाँ समथल भूमि छ, तकी तकी हेरेर उतारे लोग आफ्नो आफ्नो बस्ने व्यवस्था गर्न लागे। उतरे लोग यानि कि त्यस स्थानमा विश्राम गर्न तयारी गर्न लागे। मिली जननी सा नुज रघुराउ, गुरसन कहेउ कि धारिय पाऊ, पुरजन पाई मुनि सनियोगु, जल थल तकी तकी उतरे लोग। महिषुर मन्त्री मातु गुरा गने लोग लिए साथ, पावन आश्रम गवनु किया, भरत लखन रघुनाथ। अब अयोध्यावासी स्त्री पुरुषहरूलाई पहिले निर्देशन गुरुजीले दिइदिनु भयो, तिमीहरू यहाँ आफ्नो हेर कहाँ बस्ने व्यवस्था छ त्यहाँ बस। थल भइहाल्यो बस्ने व्यवस्था, जल भइहाल्यो नदीको किनार, आफ्नो शौच क्रियादि गर्न, स्नान आदि गर्न सजिलो हो। अब जो महिसुर, महिसुर भने जो ब्राह्मण आदि थिए, मन्त्री मन्त्रीहरू, मातु माताजीहरू, गुरु गुरुजन आदि, गने लोग जो पनि गणमान्य जो व्यक्ति थिए, जो जो गिन्तीका मानिसहरू थिए, लिए साथ उनीहरूलाई साथ लिएर पावन आश्रम गवनु किया, पवित्र आश्रममा गवनु किया, हिँड्नुभयो, जानुभयो, गमन गर्नुभयो। भरत लखन रघुनाथ, अब त्यहाँ भरतजी जानुभयो, लक्ष्मणजी जानुभयो र साथमा रघुनाथजी पनि जानुभयो। आफ्ना आश्रमतिर अब हिँड्नुभयो। महिसुर मन्त्री मातु गुरा गने लोग लिए साथ, पावन आश्रम गवनु किया, भरत लखन रघुनाथ। सिया आए मुनि बर पगलागी, उचित अशेष लही मन मागी। गुरुपत्नी मुनि तियन समेता, मिली प्रेम कही जाइन जेता।
सबैजना आश्रममा पुग्नुभयो। आश्रममा पुगेपछि अब अभिवादन गर्न, प्रणाम गर्न कसको बाँकी रह्यो? आश्रममा त दुईजना छन्, सीताजी र शत्रुघ्नजी। अब शत्रुघ्नजी त सँगै आएका हुन्, त प्रणाम गर्न बाँकी रहेकी सीताजीले सबैलाई प्रणाम गर्नुभयो। त्यसको वर्णन हेर्नुहोस् त।
सिया आई मुनिवर पगलागी,
सीताजीले आएर मुनिवर वशिष्ठजीका पगलागी चरणमा प्रणाम गर्नु भएको छ।
उचित अशेष लही मन मागी,
गुरु वशिष्ठबाट उचित आशीर्वाद प्राप्त गर्नुभयो। कस्तो आशीर्वाद?
लही
प्राप्त गर्नुभयो। कस्तो?
मन मागी,
जस्तो मनमा चाहना थियो, जस्तो मनले मागेको थियो, मनले मागे अनुसारको आशीर्वाद गुरु वशिष्ठबाट प्राप्त गर्नुभयो।
गुरुपत्नी,
गुरुपत्नीहरू,
मुनितियन,
मुनितिय तिय स्त्री, मुनि पत्नीहरू
समेता मिली प्रेम,
गुरुपत्नीहरूका साथमा, गुरुपत्नी भन्नाले यहाँ अरुन्धतीजीका साथमा, अनि मुनि तियन, मुनि तियन भन्नाले मुनिका अन्य स्त्रीहरू या मुनिहरूका स्त्रीहरूका साथमा पनि मिली भेट गर्नुभयो। अनि त्यस बेलाको प्रेम, त्यस बेलाको प्रेमलाई जो सीताजीले गुरुपत्नी र मुनिपत्नीहरूसँग भेट गर्नुभयो, त्यस बेलाको प्रेमका बारेमा
कही न जाई,
त्यसलाई भन्न सकिँदैन। कति न
जेता,
जेता जति जति प्रेम थियो त्यसलाई कही जाई न, त्यसलाई भन्न सकिँदैन।
सिया आई मुनि बर पग लागी, उचित आशीष लही मन मागी। गुरुपतिनी मुनि तियन समेता, मिली प्रेम कही जाइन जेता। बन्दी बन्दी पग सिय सबही के, आशीर्वचन लहे प्रिय जी के। सासु सकल जब सिय निहारी, मुदे नयन सहमी सुकुमारी। अब सबैलाई गुरुमाता प्रणाम भन्दै एक एक गरेर अगाडि बढ्नु भएको छ। सीताजी बन्दी बन्दी पगसिय सबै के, हेर्नु सबै माताजीहरूको गुरु माताजीहरूको पग बन्दी, पग माने चरणमा बन्दी वन्दना गर्नुभएको छ। बन्दी बन्दीको अर्थ भयो हामीले के गर्छौँ, हजुरहरू सबैलाई मेरो एकमुष्ट नमस्कार छ भनेर यो बवाल काटिदियो। तर परम्परा कस्तो रह्यो, सबैलाई प्रणाम गर्दा को ज्येष्ठ को कनिष्ठ यो त भावै रहे। अनि त्यस बेला के थियो भने ज्येष्ठ र श्रेष्ठदेखि प्रणाम गर्दै आउने यो चलन थियो। पहिले गुरु माता मुनि माताहरू सबैलाई प्रणाम गर्नुभयो, बन्दी बन्दी एक एकलाई वन्दना गर्नुभयो। कहाँ? पगमा। सिय सबै के, एक एक गरेर सबैको चरणमा वन्दना गर्नुभयो। आशीर्वचन लहे, अनि सबैबाट आशीर्वचन लहे प्राप्त गर्नुभयो। प्रिय जी के, जस्तो रुचाउनुहुन्थ्यो, जस्तो मन प्रसन्न हुनेवाला थियो, त्यही अनुसारको आशीर्वचन प्राप्त गर्नुभयो। अब पालो आयो माताजीहरूको। सासु सकल जब सिय निहारी, जब सबै माताजीहरूलाई सासूजीहरूलाई सिय निहारी सीताजीले हेर्नुभयो। मुदे नयन, आफ्ना आँखा तुरन्त बन्द गर्नुभयो। यस्तो दृश्य जसलाई हेर्न सक्नु भएन। सहमी सुकुमारी, ती सुकुमारी सीताजीले सहमी डराएर, भित्रै मनबाट डराएर आफ्ना आँखा बन्द गर्नुभयो। बन्दी बन्दी पग सिय सबही के, आशीर्वचन लहे प्रिय जी के। सासु सकल जब सिय निहारी, मुदे नयन सहमी सुकुमारी। परे बधिक बस मनहु मराले, काह के न कर तार कुचाले। तिन सिया निरखे निपट दुख पावा, सो सबु सहिय जो देव सहावा। सासु सकल जब सिय निहारी, जब सीताजीले सबै आफ्ना सासु माताहरूलाई देख्नुभयो, देख्ने बित्तिकै आफ्ना आँखा बन्द गरिदिनु। अब बन्द गरेर के सोच्नुभयो? परिबधिक बस मनहु मराली। मराल शब्द पनि आयो पहिले। मराल कसलाई भनियो?
राजहंसलाई, मराली राजहंसिनीलाई भनियो। मरालीको अर्थ भयो यी राजहंसिनीहरू परिबधिक बस। अब हाँस आदिको, हंस आदिको वध गर्नेवालाको शिकारी व्याधा हिंसक, जसले पशु पंक्षीको शिकार गर्छ, यस्तो व्याधा, यस्तो शिकारीका हातमा यी राजहंसिनीहरू यी परेकी छिन्। यस्तो सोच सीताजीको मनमा आयो। काह किन, काह किन, के गर्नुभयो? करतार, हे विधाता, कुचाली, यस्तो नराम्रो, यस्तो कुचाल हजुरले किन गर्नुभयो? तिन सिया निरखी, अब उनीहरूले यानि कि माताजीहरूले पनि सिया निरखी सीताजीलाई देख्नुभयो, तापसी वेश, अनि यो जंगलमा पर्णकुटीको बास, निपट दुख पावा, ज्यादै दुख प्राप्त गर्नुभयो, यानि कि सबै दुखी भए। सो सब सही जो दैव सहावा। अनि उनीहरूले के सोच्यो? सो सब सही, यो सबै सहनु पर्दछ, जो दैव सहावा, जस्तो दैवले गर्दछ। दैवाधीन जगत संसार, यो सारा संसार दैवकै अधीन छ, जस्तो देवले गर्छ सो सब सही, त्यो सबै सहनै पर्दछ। परिबधिक बस मनहु मराली, काह किन करतार कुचाली, तिन सिया निरखी निपट दुख पावा, सो सब सही जो देव सहावा। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्।